तपाईँको एकपल्ट बोलिदिएको मात्रै भए पनि उसको हत्या हुँदै हुन्थेन, बोलिदिएको मात्रै भए।
हजुर
भने हजुरको यो संवादलाई हामीले रेकर्ड पनि गरिरहेका छौँ बुवा, होइन?
म त यहाँ तपाईँको पूजा अदालतमा मुद्दा दर्ता गर्ने प्रक्रियामा मृतक चाहिँ मर्नुभन्दा 12-13 घन्टा अगाडि।
हजुर, फोन जाँदैछ।
हामी प्रतीक्षामा छौँ।
हजुर।
विश्वास कसरी मान्ने पुण्यजी? यो रविजीको बुवाकै नम्बर हो भनेर विश्वास कसरी मान्ने?
ए बाबा,
जबकि तपाईँले टेलिफोन सम्पर्क गर्छु, म वार्तालाप सुनाउँछु भन्दा पनि उहाँले सुनाउन सक्नुहुन्न तपाईँले।
पब्लिक सुन्नुहोस्, पब्लिकली यो फोनबाट
होइन भने यहाँ काठमाडौँमा कराएर चितवनमा कसैले न्याय पाउनेवाला छैन कि चितवनै जानुपर्छ। फेरि फोन लगाउनु भएको छ, अब उठेन भने यो रङ नम्बरै हो है।
हजुर
फेरि नम्बर चाहिँ सेभ किन गर्नु भएन कि मलाई यसमा चाहिँ शङ्का लाग्यो कि यो नम्बर होइन भन्ने चाहिँ मलाई त्यसरी लाग्यो कि आएन भने तपाईँको सम्बन्ध रहेन रहेछ, तपाईँले बकमफुसे कुरा गर्नुभएको रहेछ।
होइन यो ए बाबा तपाईँले शङ्कै नगर्नुहोस्। ए बाबा
हामीले यसरी बुझ्नुपर्छ पुण्यजी। यदि तपाईँको ठाउँमा म पनि हुन्थेँ भने तपाईँले पनि सेम मलाई यसरी नै भन्नुहुन्थ्यो। न्याय पाउँदैन भनेर त तपाईँले सुन्नु सुन्नु मेरो कुरा सुन्नु।
ल म तपाईँलाई हेर्नुहोस्, तपाईँले विश्वास गर्नु भएन, म पीडित पक्षसँग यहाँ फोनमा कुरा गर्न पनि तयार छु।
ओके ओके ओके, यहाँबाट कराउने होइन कि तपाईँ ठाउँमै गएर अनसन बसेर हुन्छ कि बरु पीडितले न्याय पाउनुपर्छ भनेर तपाईँ त्यहाँ लड्नु न। काठमाडौँमा बसेर चितवनको मान्छेले कसरी न्याय पाउँछ तपाईँको बोलीको आधारमा?
म त्यहाँ ए बाबा, म चन्द्रकान्त रुवालीलाई म फोन गर्न चाहन्छु, तपाईँले यो फोन संवाद कृपया सुनिदिनु होला। विश्वास गर्नु न तपाईँले,
होइन, त्यो भएन, तपाईँले देखाउनु पऱ्यो त, कुरा गरेर देखाउनु पऱ्यो। तपाईँको रविको परिवारसँग तपाईँको सम्बन्ध कस्तो छ, फोनमा
म यहीँबाट फोनमा कुरा गर्न सक्छु उहाँसँग, तपाईँ के कुरा गर्नुहुन्छ?
गरेर ल गरेर देखाउनुहोस्, ल गरेर देखाउनुहोस्। तर यो सकिसक्यो केसलाई अझै पनि मिडियामा ल्याएर मिडिया दुनियाँदारी गरेर फेरि पनि यो जताततै फैलाउनु कहाँसम्मको हो जस्तो लाग्छ?
होइन, जबसम्म पीडितले न्याय पाउँदैन तबसम्म पुण्य गौतम चैनको निन्द्रा सुत्नेवाला छैन, हामी सुत्नेवाला छैनौँ।
होइन, पीडित। आज हामीले रबिकांत रुवालीको बुबा, पूजनीय बुबासँग पनि हामीले टेलिफोन सम्पर्क गर्ने एउटा वातावरण जुराएका छौँ। बाट बोलाएर मात्रै कराएर मात्रै त भएन नि त पुण्यजी। एकचोटि जानुभयो फेरि आउनुभयो, अहिलेसम्म तपाईँले फेरि दोबारा त्यो परिवारमा के छ कस्तो छ भनेर बुझ्ने प्रयास गर्नुभएको छ तपाईँले?
रञ्जनाजीलाई फोन गर्ने कोसिस गरेको थिएँ, उहाँको उठेन।
उहाँले भनेका कुराहरू सत्य हुन् या असत्य कुरा आजको यो इन्टरभ्यू हेरिसकेपछि तपाईँले पनि उहाँले भने जस्तै दुधको दुध पानीको पानी छुट्याउनु हुनेछ।
समयसँगै परिवर्तन भइरहेको छ। तपाईहरुको पल पलको साथी टाइम्स खबर नेपाल। लाइक सेयर सब्स्क्राइब गरी सँगै रहेको बेल आइकनलाई पनि दबाइदिन नबिर्सनुहोला।
नमस्कार, टाइम्स खबर नेपाल हेरेर बस्नुहुने सम्पूर्ण तमाम दर्शक महानुभावहरूलाई स्वागत गर्न चाहन्छु म तपाईँको साथी हिमेशको तर्फबाट। हामीले सधैँ पनि दुःख गरिबका भिडियोहरू मात्रै सार्वजनिक गरेका हुन्थ्यौँ र सहयोगको भिडियोहरू मात्रै हामीले बनाएका हुन्थ्यौँ, तर आज भने अलिकति फरक विषयवस्तुमा रहेर आज हामीले विषयवस्तु तयार गरेका छौँ। हामीले किन आजको यो विषयवस्तुलाई उठाउने प्रयास गरिरहेका छौँ भन्दा एकजना व्यक्तिको ज्यान गएको छ। आज त्यो ज्यान गएको व्यक्तिले स्वर्गमा बास पाइसक्नुभयो। सायद हामी सबैको चाहना नै यही छ कि उहाँले स्वर्गमा बास पाउनुहोला। तर आज यो विषयवस्तु यति ठुलो रूपमा चर्काचर्कीको विषयवस्तु बनिसकेको छ। म कुराकानी गर्दैछु चितवन काण्डको। चितवन काण्ड नै भन्न रुचाउँछु किनकि सम्पूर्णले बुझ्ने सरल भाषामा अहिले चितवन काण्ड भनिसकेपछि अनभिज्ञ र अनबुझ कोही पनि हुनुहुन्न होला। आज यो विषयमा म धेरै कुराकानी गर्दिनँ। आज तथ्य र प्रमाण, यदि पुण्य गौतमजीले यो विषयमा धेरै कुराहरू गरिराख्नु भएको छ भने म आज उहाँसँग बसेर उहाँले वास्तविक रूपमा यो घटनालाई बुझ्नु भएको छ त, वास्तविक रूपमा रविको परिवारसँग पुण्यजीको सम्बन्ध अझै पनि प्रगाढ छ अथवा उहाँको प्रति सहानुभूति व्यक्त गर्दै हुनुहुन्छ, भोलि बिहान अझै पनि परेको खण्डमा म पनि तयार छु भनेर कुराकानी गर्दै हुनुहुन्छ या त त्यत्तिकै हावादारी रूपमा गफ मात्रै गरिराख्नु भएको छ भन्ने विषयमा केन्द्रित रहेर आज हामीले रबिकांत रुवालीको बुबा, पूजनीय बुबासँग पनि हामीले टेलिफोन सम्पर्क गर्ने एउटा वातावरण जुराएका छौँ। आज वातावरण पनि जुरिसकेको छ। सम्भवतः हामीले रबिकांत रुवालीको बुबासँग पनि हामीले आज यही अन्तर्वार्तामा कुराकानी पनि गर्नेछौँ। यो विशेष कुराकानी गर्नको लागि मेरो साथमा हुनुहुन्छ PhD scholar पुण्य गौतम हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। पुण्यजी, स्वागत छ तपाईँलाई टाइम्स खबर नेपालमा।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार।
आज हामी रबिकांत रुवालीको पिता, पूजनीय पितासँग पनि हामी कुराकानी गर्दैछौँ। तयार हुनुहुन्छ नि हजुर?
हजुर, एकदम तयार छु। मैले 100% साँचो कुरा गरिरहेको छु। हाउडे हावादारी कुरा गर्ने मेरो कुनै सोख पनि छैन, बाध्यता पनि छैन। म त इन्साफको पक्षमा छु। इन्साफको पक्षमा उभिँदाखेरि म कतैप्रति पनि ढल्किने कोल्टिने होइन।
छोडिदिनु। एकदमै एकदमै तपाईँले भनेका कुराहरू हावादारी हुन् या बकमफुसे हुन् या सत्य हुन् भन्ने कुरो आजको यो इन्टरभ्यू हेर्नुहोला। उहाँले भनेका कुराहरू सत्य हुन् या असत्य कुरा आजको यो इन्टरभ्यू हेरिसकेपछि तपाईँले पनि उहाँले भने जस्तै दुधको दुध पानीको पानी छुट्याउनु हुनेछ। आज हामीले रबिकांत रुवालीको बुबासँग कुराकानी गर्नेछौँ।
के छ, आरामै हुनुहुन्छ?
एकदम
अहिले के छ त नि, अब पछिल्लो अपडेट के छ, तपाईँले के बुझिराख्नु भएको छ यो चितवन काण्डको बारेमा?
यो न्यायको लडाईँ जारी छ। अन्यायमा पिल्सिएकाहरूले न्याय पाउनुपर्छ भनेर हामीले हर हमेसा आफ्नो आवाजलाई उच्चो गरिरहेका छौँ। यसमा कुनै कसर बाँकी राख्ने कुरै भएन। कुनै फ्यामिलीप्रति लक्षित गरेको होइन। कति बेला भ्रम छ कि मैले रञ्जनाजीको परिवारलाई प्रतिकूल असर पर्ने गरी केही बोले कि अथवा रविजीप्रति मेरो तराजु बढी नै ढल्क्यो कि भन्ने पनि कतिलाई भ्रम छ। त्यो होइन, म न्याय निसाफको पक्षमा छु, अन्याय विरुद्ध छु। मैले बारम्बार भन्ने गरेको छु, हामी सबै देशको पक्षमा हुनुपर्छ, जनताको पक्षमा हुनुपर्छ, विकासको पक्षमा हुनुपर्छ, समृद्धिको पक्षमा हुनुपर्छ। अन्याय, अत्याचार, पेलपाल, झेलझाल, ठेलठाल यी सबै कुराहरू अन्त्य हुनुपर्छ। यहाँको पेल्ने रित अन्त्य हुनुपर्छ। यहाँ इन्साफको तराजु ढल्किने कोल्टिने होइन। रवि जो बितेर गएका छन्, हार्दिक श्रद्धाञ्जली दिन चाहन्छु। रञ्जनामाथि हिलो छ्याप्ने मेरो किञ्चित मनसाय होइन, तर यहाँ हेर्नुहोस्, अदालतले पनि न्याय सम्पादन गर्ने कुरामा कुनै कसर बाँकी नराखोस्।
एकदम तपाईँले भन्नुभयो त न्यायको तराजु कतैतिर पनि नढल्कियोस्, जसले अन्याय गरेको छ उसलाई कारबाही होस् र पीडितले चाहिँ न्याय पाओस् भन्ने कुरामा चाहिँ हजुरको विषयमा चाहिँ को पीडित छ, कुन चाहिँ व्यक्ति पीडित छ, यहाँ कुन परिवार पीडित छ? तपाईँले बोलेका कुराहरू सुन्दा त पक्कै पनि रविको परिवारलाई पीडितै भन्नुभएको होला होइन?
मैले
त्यो हिसाबले हामीले पनि बुझ्न सक्छौँ तपाईँले कुन हिसाबले भन्नुभएको छ, तर तपाईँको विचारमा चाहिँ कुन परिवार पीडित छ यहाँ?
मैले यस विषयमा धेरै बोलिसकेको छु। म पीडित परिवारको घाउमा मलमपट्टि गर्न, सान्त्वनाका शब्दहरू व्यक्त गर्न, आँसु पुस्नको निम्ति यहाँबाट उपत्यका बाहिर चितवनतिर पनि लागेको थिएँ हेटौँडा हुँदै। र म तपाईँलाई यति कुरा प्रष्टै भन्न चाहन्छु, रवि जस्तो एउटा देशभक्त होनहार, आमा बुवाको निम्ति श्रवण कुमार जस्तो इमान्दार एउटा जोधा समाजसेवी युवाले आज अकालमा मृत्युवरण गर्नु परेको छ। अनि एउटा पत्नीबाट यथेष्ट प्रेम पाउन नसक्नुको पीडामा कतिले रविलाई कायर, हुतियारा, पानी मरुवा, पानी आन्द्रे भनेर गाली नगरून्, म खबरदारी गर्न चाहन्छु। त्यस ढङ्गले एउटा मृतकप्रति हार्दिक श्रद्धाञ्जली दिनु सट्टा त्यसरी गाली गर्नेहरूप्रति मेरो घनघोर खेद छ। र मैले यति कुरा तपाईँलाई भनौँ कि वास्तवमा भन्ने हो भने अदालत अब न्यायको तराजुलाई सन्तुलित राख्ने पक्षमा जानुपर्छ।
होइन, तपाईँ अब यहाँबाट बोलेर मात्रै भएन, तपाईँ अब अस्तिको विषयमा तपाईँ चितवन पनि जानुभयो, रविको परिवारसँग पनि भेटघाट गर्नुभयो होइन, सम्पूर्ण कुराहरू हामीले पनि देखिसकेका छौँ।
हजुर,
तर यहाँबाट बोलेर मात्रै कराएर मात्रै त भएन नि त पुण्यजी, एकचोटि जानुभयो फेरि आउनुभयो, अहिलेसम्म तपाईँले फेरि दोबारा त्यो परिवारमा के छ कस्तो छ भनेर बुझ्ने प्रयास गर्नुभएको छ तपाईँले? त्यतिकै कि यहाँ बसेर बोलेको बोले मात्रै गर्नुभएको छ?
ए मलाई त रञ्जनाको फ्यामिलियर सूत्रले पनि, उनीहरूको पारिवारिक सूत्रले पनि बेला बेलामा कन्ट्याक्ट गरेको छ, सत्य तथ्य थप बुझ्नुहोस् भनेको छ। मैले भनेको छु तपाईँहरू सामने आउनुहोस्, मिडियाको सामने आउनुहोस्, लाइभ गरौँ अथवा जहाँसुकै पनि म कुराकानी गर्न तयार छु। आजै पनि मैले एउटा मिडियामा रञ्जनाजीलाई फोन गर्ने कोसिस गरेको थिएँ, उहाँको उठेन। त्यस कारणले गर्दाखेरि म कसैको पक्षधरता लिने भन्दा पनि म न्यायको पक्षमा छु है। र तपाईँले जहाँसम्म मलाई सम्झाइदिनु भयो, अफकोर्स मैले पीडित पक्षसँग बारम्बार टेलिफोनमा कुराकानी गरेको छु, भेट्न पनि गएँ होइन।
हामीले कसरी पत्ता, हामीले कसरी मानौँ कि तपाईँले कुराकानी गरिराख्नु भएको छ, तपाईँले कुरा गर्दै हुनुहुन्छ भने हामी कसरी मानौँ तपाईँले?
ए बाबा, मेरै कुरामा विश्वास गर्नु न तपाईँले।
होइन, त्यो भएन, तपाईँले देखाउनु पऱ्यो त, कुरा गरेर देखाउनु पऱ्यो। तपाईँको रविको परिवारसँग तपाईँको सम्बन्ध कस्तो छ, फोनमा बात
म यहीँबाट फोनमा कुरा गर्न सक्छु उहाँसँग, तपाईँ के कुरा गर्नुहुन्छ?
ल गरेर देखाउनुहोस्, ल गरेर देखाउनुहोस्।
तपाईँले मलाई च्यालेन्ज गरेको
होइन, च्यालेन्ज होइन पुण्यजी, अब एउटा अदालतले नै टुङ्गाइसकेको केसलाई मिडियामा आएर फेरि पनि यो बाहिर निकाल्नु मात्रै कुनै एउटा न्यायको कुरा होइन कि। ठिक छ, तपाईँले बोल्न पाउनुपर्छ, एउटा बिचमा बसेर बोल्नु भएको छ, ठिक छ, आफ्नो ठाउँमा राम्रो हो, तर यो सकिसकेको केसलाई अझै पनि मिडियामा ल्याएर मिडिया दुनियाँदारी गरेर फेरि पनि यो जताततै फैलाउनु कहाँसम्मको उचित हो जस्तो लाग्छ कि मलाई?
होइन। जबसम्म पीडितले न्याय पाउँदैन तबसम्म पुण्य गौतम चैनको निन्द्रा सुत्नेवाला छैन, हामी सुत्नेवाला छैनौँ।
होइन, पीडितले न्याय पाउँदैन भनेर त तपाईँ सुन्नु सुन्नु सुन्नु, मेरो कुरा सुन्नुहोस्।
ल म तपाईँलाई हेर्नुहोस्, तपाईँले विश्वास गर्नु भएन, म पीडित पक्षसँग यहाँ फोनमा कुरा गर्न पनि तयार छु।
ओके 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 ओके, तपाईँ फोनमा कुरा गर्नु होला, तपाईँले बोलेर चाहिँ त्यहाँ न्याय चाहिँ कसरी मिल्छ त नि?
होइन, यस्तो हो, सुन्नु न,
तपाईँ यहाँ बोलेर मात्रै भएन, तपाईँ ठाउँमा जानु पर्यो। यहाँबाट कराउने होइन कि तपाईँ ठाउँमै गएर अनसन बसेर हुन्छ कि बरु पीडितले न्याय पाउनुपर्छ भनेर तपाईँ त्यहाँ लड्नु न। काठमाडौँमा बसेर चितवनको मान्छेले कसरी न्याय पाउँछ तपाईँको बोलीको आधारमा?
म त्यहाँ, ए बाबा, म त्यहाँ पुगेर आँसु पुस्ने काम गरिसकेको छु। मसँग कुनै जाली रुमाल भएको पनि होइन, मसँग जे छ त्यो इमान्दारीपूर्वक मैले प्रकट गर्छु। र मैले तपाईँलाई अर्को कुरा पनि के के भनौँ भने म वास्तवमै किप इन टचमा रहेर अन्यायमा परेकाहरू, यहाँ त के भने नि बुढी मरी भन्ने होइन, काल पल्कियो घर साङ्लो वन साङ्लो भन्दा खतरनाक भयो भन्ने मेरो कन्सर्न हो। र तपाईँलाई यति कुरा भनौँ, न्यायाधीशहरू 21औं शताब्दीका न्यायाधीश आँखामा गान्धारी पट्टी बाँध्नु भएन, खोलेर हेर्नु पर्यो भन्ने हो।
छोडिदिनुहोस् ती कुरा, छोडिदिनुहोस्, मलाई प्रमाण चाहियो। तपाईँले भनेका कुराहरू कतिका सच छन्, कतिको साँचो बोल्नु भएको छ तपाईँले, एकचोटि मलाई टेलिफोन वार्ता गरेर सुनाउनुहोस्, अनि बल्ल म विश्वास मान्छु।
एकदम दुधको दुध पानीको पानी छुट्याउने न्यायिक राजहंस जस्तो भूमिकामा तपाईँहरू पनि हुनुहुन्छ, म पनि छु।
एकदमै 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 हस्
ल तपाईँले मलाई भन्नुभयो, ल म टेलिफोन सम्पर्क गर्छु।
हस् हस्,
मेरो सम्पर्क रविजीको बुवासँग छ, स्वर्गीय रविजी, उहाँको परम पूज्य पिताज्यू चन्द्रकान्त रुवालीलाई म फोन गर्न चाहन्छु। तपाईँले यो फोन संवाद कृपया सुनिदिनु होला।
एकदमै लाउड गरेर सुनाइदिनु होला।
ठिक छ, म लाउड नै गर्छु। फोन जाँदैछ।
हामी प्रतीक्षामा छौँ।
हजुर,
यतिखेर उहाँले रविको परिवार अथवा रविको पूजनीय पितालाई फोन गर्दै हुनुहुन्छ भन्नुभएको छ। यो कुरो कतिको सत्य? जबसम्म फोनको वार्ता हामीले टेलिफोन सम्पर्क वार्ता हामीले सुन्दैनौँ तबसम्म विश्वास गर्दैनौँ है। उठ्न पनि उठेन। तपाईँले गलत त नम्बर डायल गर्नु भएको छैन, हामीलाई देखाउनको लागि सेभ गर्नु भएको छ नम्बर?
होइन नम्बरै हेर्नुहोस्, पब्लिक नम्बर सेभ गरेको छु, म तपाईँलाई दिन सक्छु।
खोइ देखाउनु मलाई सेभ गरेको नम्बर नाम के लेख्नु भएको छ तपाईँले?
ल हेर्नुहोस्, होइन यो उहाँको पिताजीको नयाँ चेन्ज भएको नम्बर मैले पाएको छु।
केही त सेभ गर्नु भएको छैन। मैले विश्वास कसरी मान्ने पुण्यजी, यो रविजीको बुवाकै नम्बर हो भनेर विश्वास कसरी मान्ने?
ए बाबा,
जो कि तपाईँले टेलिफोन सम्पर्क गर्छु म वार्तालाप सुनाउँछु भन्दा पनि उहाँले सुनाउन सक्नुहुन्न तपाईँले।
पब्लिक सुन्नुहोस्, पब्लिकली यो फोनबाट कुरा गर्दा यो नम्बर सार्वजनिक गर्न नमिल्दा म फेरि फोन गर्छु।
ओके, ठिक छ, ठिक छ।
ल
फोन हामीलाई जस्ट यति मात्रै चाहिएको प्रमाण, तपाईँको आवाज, उहाँसँग कुराकानी गरेको हामीले सुन्न पाऊँ, बल्ल मात्र लाग्छ कि हो पुण्य गौतमले बोलेको कुराहरू पनि पुर्याउने गर्छन् है भनेर चाहिँ हामीले यहाँ विश्वास गर्छौँ। होइन भने यहाँ काठमाडौँमा कराएर चितवनमा कसैले न्याय पाउनेवाला छैन कि चितवनै जानुपर्छ। फेरि फोन लगाउनु भएको छ, अब उठेन भने यो रङ नम्बरै हो है फेरि।
हजुर, त्यस्तो होइन, यो नम्बर म तपाईँलाई दिन्छु, यो नम्बरबाट पछि पनि गर्नुहोला।
होइन, म त गर्दिनँ पुण्यजी, म त गर्दिनँ।
ए बाबा, कारणवश कहिलेकाहीँ बाथरुम गएको बेला, मान्छे यताउता निस्किएको बेला फोन छुटेको हुनसक्छ, फोन 24 घन्टा।
ठिक छ, त्यो कुरालाई म मान्छु, त्यो कुरालाई म मान्छु।
हजुर
हो, कारणवश कुनै बेलामा फोन थाहा हुँदैन मान्छे कुन अवस्थामा हुन्छ, त म मान्छु।
हजुर हजुर,
तर तपाईँले यति राम्रो पारिवारिक सम्बन्ध छ उहाँसँग, मैले बारम्बार टेलिफोन सम्पर्क वार्ताहरू गरिरहन्छु भन्दा तपाईँले नम्बर चाहिँ सेभ किन गर्नु भएन कि? मलाई यसमा चाहिँ शङ्का लाग्यो कि यो नम्बर होइन भन्ने चाहिँ मलाई त्यसरी लाग्यो कि।
होइन यो ए बाबा तपाईँले शङ्कै नगर्नुहोस् के शङ्काले लङ्का जलाउँछ।
जस्तै अब तपाईँ र मेरो सम्बन्ध राम्रो छ, तपाईँ र मेरो सम्बन्ध राम्रो छ भने मैले त तपाईँको नम्बर सेभ गर्छु, मेरो नम्बर तपाईँले सेभ गर्नुहुन्छ नि।
ए हिमेश भाइ, यो तिललाई पहाड नबनाऊ, तपाईँ र तपाईँको यो
तिलले पहाड, अहिलेको त यो तिल पहाड नै छ सर, जबसम्म हामीले वार्ता सुन्दैनौँ तबसम्म तिल पहाड नै छ।
ल ठिक छ, यो कल ब्याक पनि आउन सक्छ, अन्तिममा पनि हामी कुराकानी गर्न सक्छौँ।
ओके, अब भन्नुहोस्, अब तपाईँ अगाडि कसरी बढ्दै हुनुहुन्छ त?
हजुर
अब यो केसलाई लिएर कहिले जानुहुन्छ फेरि चितवन, कहिले जानुहुन्छ ल भन्नुहोस्।
हजुर, होइन निश्चित रूपमा मैले तपाईँलाई यति कुरा भनौँ कि आवश्यक परेको बेला म खबरदारी गर्न गइसकेको छु। आवश्यक परेको बेला म जुनसुकै समय न्यायको निम्ति हार गुहार गर्नको निम्ति चितवन मात्रै होइन, यो नेपालको जुनसुकै कुनामा पनि पुग्न सक्छु।
होइन पुण्यजी, तपाईँले धेरै राम्रो काम गर्नुभएको छ, मैले तपाईँलाई नराम्रो बनाउनु मेरो उद्देश्य पक्कै पनि होइन। हामी एउटा मित्रता हाम्रो छँदैछ, त्यो आफ्नो ठाउँमा छ। तर तपाईँले यी जब मिडियामा आइसकेका केसहरूमाथि मात्रै बोल्नुभन्दा पनि तपाईँले आफै खोजेर चाहिँ किन ल्याउनुहुन्न कि यस्तो एउटा व्यक्तिले यति धेरै पीडामा पिल्सिरहेको छ, यसको बारेमा हामी सबै आवाज उठाउँ भनेर तपाईँले चाहिँ नयाँ केस चाहिँ किन ल्याउनुहुन्न कि जहाँ चाहिँ मिडियामा जब आइसकेपछि मात्रै तपाईँले बोल्नुको कारण चाहिँ के?
होइन, तपाईँको अधिकार क्षेत्र र कार्यक्षेत्रमाथि, तपाईँको सेटेलाइटमाथि मेरो हस्तक्षेप हुनु हुँदैन। मिडिया तपाईँको क्षेत्र हो। तपाईँहरूले कन्सर्न, सोसियल कन्सर्नको इस्युहरू जसरी रेज गर्नुहुन्छ नि, त्यो विषयमा हामीले न्यायिक र इन्साफी जायज ढङ्गले सत्य तथ्य प्रमाणसहित बोल्ने हो। त्यसमा तपाईँहरू जस्तो एउटा महारथ हासिल गरेका सूचनाका एउटा महारथीहरूले नै यो विषय खोजबिन गर्ने हो, त्यसको विषयमा हामीले विश्लेषण गर्ने हो। विश्लेषकको काम आफै समाचारदाता, सूचनादाता, पत्रकार हुने होइन। सबैको आफ्नो भूमिका हुन्छ, आफै बोक्सी आफै झाँक्री हुन सुहाउँदैन।
एकदमै। अब फेरि पनि एकचोटि तपाईँलाई एउटा अर्को पनि चान्स दियौँ हामीले, हामीलाई पुष्टि पारिदिनुहोस् कि तपाईँको त्यो परिवार रविको परिवारसँग सम्बन्ध राम्रो छ भन्ने पुष्टि बनाइदिनुहोस्। एकचोटि फेरि पनि तपाईँले एकचोटि कल सम्पर्क गरिदिनु होला, होइन भने अब तेस्रोचोटि, चौथोचोटि, पाँचौँचोटि यदि अन्तर्वार्ताको अन्तिमसम्म पनि तपाईँको कल ब्याक आएन भने तपाईँको सम्बन्ध रहेन रहेछ, तपाईँले बकम फुस्ने कुरा गर्नुभएको रहेछ।
ए बाबा
हामीले यसरी बुझ्नुपर्छ पुण्यजी। यदि तपाईँको ठाउँमा म पनि हुन्थेँ भने तपाईँले पनि सेम मलाई यसरी नै भन्नुहुन्थ्यो, म पनि स्वीकार्थेँ।
होइन, यो ए बाबा उहाँले फोन छोडेर आधा घन्टा कतै जान पनि सक्नुहुन्छ।
कुरो बुझ्नुभयो नि होइन?
त्यसकारण तपाईँको इन्टरभ्यूको अवधिभरि 15-20 मिनटभरि होइन, यही हो यो इन्टरभ्यूभरि
अरू कुनै ब्याकअप नम्बर एकचोटि फेरि ट्राई गरिदिनु न त ल।
ठिक छ। उहाँ आउनु भएन भन्दैमा तपाईँले आशंकाको तुफान उठाउनु मिल्दैन।
होइन, आशंकाको तुफान होइन, यो एउटा सुनामी आउनुभन्दा अगाडिको तुफान हो भन्ने जस्तो बुझ्नुहोस्।
ए बाबा तपाईँलाई लिएर म चितवन नै जान तयार छु।
मैले म चितवन जाँदिनँ पुण्यजी, म चितवन जाँदिनँ।
अस्ति मेरो भिडियो पनि तपाईँले हेर्नु भएको छ।
मैले तपाईँको भिडियो हेरेँ, तपाईँ चितवन जानुभएको थियो, मैले त्यही भएर तपाईँलाई प्रश्न गरेँ, म चितवन जाँदिनँ। ल फोन उठ्यो।
फोन हजुर हजुर बुवा नमस्कार,
नमस्कार,
म पुण्य गौतम, चिन्नुभयो होला?
मैले तपाईँको भोइस पनि चिन्छ।
हजुर हजुर, अब काठमाडौँ आउने अहिले कार्यक्रम छ कि छैन बुवा?
म त यहाँ तपाईँको पुनर्वेदन अदालतमा मुद्दा दर्ता गर्ने प्रक्रियामा म मृतक चाहिँ मर्नुभन्दा 24 के 12-13 घन्टा अगाडि,
हजुर
त्यो विषादी सेवन हुनुभन्दा 12-13 घन्टा रातिको 1 बजे 8 गतेको रातिको 1 बजीसम्मको म्यासेजहरू
हजुर
जो मान्छेसँग उसले हेल्प दिएको थियो त्यसो दोहोरो संवादहरूको श्रीमतीलाई उसले एकपल्ट बोल्नका निम्ति त्यो मान्छेसँग रिक्वेस्टै रिक्वेस्ट भएको।
हजुर हजुर।
अब 10 गते ऊ काठमाडौँ फर्किहाल्छ, आज 9 गते उज्यालो भइहाल्यो।
ए रविजीले त्यसो गर्नुभएको रहेछ। हाम्रो रविजीले रञ्जनाजीसँग बोल्नको लागि त्यत्रो कोसिस गरेको।
तपाईँको कमसेकम 150-200वटा जति म्यासेज चाहिँ त्यो जो मान्छेलाई उसले अनुरोध गरेकोमा खालि एउटै कुरा, मैले के गरेको छु र के बिग्रेको छ र मैले के अपराध गरेँ, जति कमाएको मैले उसैलाई दिएको दिँदै आएको, बाउले पनि उसैको सेवा गरे, बाउले धेरै कुरा उसैको सुन्ने, अनि म त्यति सेवा गर्दा पनि मसँग नजिक हुन मानिनँ।
हजुर
त्यो एकपल्ट मैले एकपल्ट उसको बाबाआमालाई भेटाउँदा चाहिँ कसरी अङ्कमाल गरेर चाहिँ हालेको छ त्यो उसमा, त्यो ठिकठाक हो के भन्छ मा हालेको छ। मैले त्यो एकपल्ट उसलाई उसको जिउ पनि छुन पनि पाइनँ। मलाई कमसेकम एकपल्ट बोल्ने बनाइदिनु नबनाइदिनु भनेर उसको हेल्पै त्यही रहेछ कि।
बुवा रविजीको त्यत्रो दुर्घटना भयो, बाल बाल बाँच्नुभयो। वास्तवमा रञ्जनाजीले यदि माया मात्रै गरिदिएको भए, प्रेमको एक शब्द प्रकट गरेको भए रविजीको ज्यान बच्ने रहेछ नि, होइन?
तपाईँको एकपल्ट बोलिदिएको मात्रै भए पनि उसको हत्या हुँदै हुन्थेन, दिएको मात्रै भए।
हजुर
अनि उसले 7 महिना अगाडि एउटा म्यासेज पनि गरेको छ।
हजुर
त्यो म्यासेजमा चाहिँ धेरै कल गर्दा पनि उसले कल रिसिभ नगरेपछि एकपल्ट खाँदिनी भनेको रहेछ त्यसले।
हजुर हजुर।
त्यो म्यासेजभरिमा उसले बोलेको भनेको ठुलो वाक्य भनेको त्यो एकपल्ट बोलेको छ त्यो।
एउटा सानो भुलको लागि यत्रो सजाय।
ओके ठिक छ।
अनि त्यो वाक्यमा उसले हजार हजारपल्ट माफी मागेको छ। त्यो मोबाइलकै म्यासेजले बताउँछ कति माफी मागेको, कति माफी मागेको, तर उसले माफी नदिएको।
एकचोटि उहाँलाई जानकारी पनि गराउनुपर्छ कि तपाईँको यो संवाद चाहिँ रेकर्ड भइरहेको छ है।
त्यसैको कारणले मृत्युसम्म भयो उसले।
बुवा
हजुर,
अहिले हामी यो टाइम्स खबरको निम्ति यहाँ हिमेशजी हुनुहुन्छ, उहाँसँग यो हामी संवादरत छौँ। तपाईँलाई धन्यवाद छ बुवा, तपाईँले जानकारी दिनुभयो। हेर्नुहोस्, इन्साफ कहीँ पनि मर्दैन, न्याय मर्दैन। तपाईँले तपाईँको प्राणभन्दा प्यारो सुपुत्रलाई गुमाउँदा जुन पीडा छ नि, वास्तवमा हामी रञ्जनाका विरोधी होइनौँ बुवा, तर इन्साफको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा म लागेको तपाईँलाई थाहा छ। मेरो यो जुन मैले बोलिरहेको छु, मेरो अभियान, म तपाईँपट्टि पनि होइन, उतापट्टि पनि होइन, कतै ढल्किएको कोल्टिएको होइन, तर सत्यको पक्षमा उभिएको छु। यसबारे के भन्नुहुन्छ त तपाईँ?
मेरो भाइ तपाईँलाई मैले प्रश्न भन्नु पर्दा म कहिले पनि रञ्जनाको विरोधी होइन। हेर्नु, म रञ्जनालाई छोरीभन्दा पनि महाछोरीको रूपमा ग्रहण गरेर उनलाई मेरो तागत र बुद्धिले भेटेसम्म मैले हेल्प गर्दै आएको।
हजुर,
मैले अस्ट्रेलियामा हुँदा उनलाई वचन पनि दिएको थिएँ, अब तिमी अब अस्ट्रेलिया आइसकेको, तिमी एउटा राम्रो विद्यार्थी पनि छ, तिमी अब आफ्नो सोचे अनुसारको लक्ष्यमा पुगेपछि तिमीलाई मैले तिम्रो भावी सम्पत्ति जो छ यहाँ, तिमीहरू दुईजना यहाँ आएपछि एउटा घर किन्न परे पनि, जे गर्न परे पनि तिमीहरूलाई फुल हेल्प गर्छु मैले।
कस्तो महानता।
मेरो म्यासेजमा पनि त्यही छ उनलाई। मैले त उनलाई छुन्न पर्दा मेरो छोरा ढलेको जति पीडा थियो मेरो जिन्दगीमा नफर्किने छोरो ढल्दाको जति पीडा थियो तिनलाई चौकीमा हाल्दा त्योभन्दा दोब्बर पीडा थियो।
हजुर।
अब मैले के व्यक्त गरौँ तपाईँलाई शब्दमा।
अब हेर्नुहोस् बुवा, खुकुरीको चोट अचानकले जान्दछ। तपाईँ पीडित परिवार, तपाईँको आँसु पुछियोस्, न्याय प्राप्त होस्। एउटा देशको रवि तपाईँको मात्रै सन्तान होइन, देशकै समाजकै होनहार छोरो हुनुहुन्थ्यो। तपाईँप्रति गहिरो संवेदना, परिवारजनप्रति रविजीलाई फेरि पनि हार्दिक श्रद्धाञ्जली दिन चाहन्छु। यहाँ टाइम्स खबरको साथीले पनि दुईटा कुरा तपाईँसँग बोल्नुहुन्छ।
हजुर
नमस्कार हजुर।
हजुर नमस्कार।
एकदमै यो कुरा हामीले पुण्यजीसँग कुराकानी गरिरहँदा यो विषयमा धेरै बोल्नुभएको हिसाबले उहाँले चाहिँ कतिको फलोअप गर्नुभएको छ, चितवन चाहिँ पुग्नुभयो, उहाँ पुगिसकेपछि अहिले चाहिँ तपाईँहरूको परिवारप्रति अथवा तपाईँहरूप्रति कतिको कन्सर्न हुनुहुन्छ अथवा के भइरहेको छ भनेर बुझ्ने क्रममा चाहिँ हजुरलाई फोन लगाउन हामी एउटा जरुरी सम्झेर तपाईँको केही विचारहरू पनि राख्ने।
हजुर
अब यति मात्रै भनिदिनुहोस् बुवा, अहिले ठ्याक्कै भइराखेको यो केसमा चाहिँ अहिले यतिखेर चलिरहेको कुरा चाहिँ के छ?
यहाँलाई यति कुरा सोध्नु भएकोमा यहाँलाई धन्यवाद।
हजुर
र यो सबैभन्दा शक्तिशाली चिज भनेको मिडिया रहेछ सर। अब मैले अरू के भन्न परेन, अहिले यो मिडिया नभएको भए दुनियाँले यो घटनालाई भित्री रूपमा बुझ्न पनि पाउँथेन।
हजुर
त्यो चोट हामीले मात्रै बोकेर बसेको हुन्थ्यो। यथार्थ के रहेछ भनेर त दुनियाँलाई मैले घर घरमा भनेर पनि सम्भव थिएन।
हजुर हजुर।
यो काम मिडियाले गर्यो, म मिडियालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र दोस्रो कुरामा यो पुण्य सर अब हाम्रो घरैमा आउनुभयो, पीडितकै घरमा, जहाँ हामी पीडाले छटपटिएर बसिरहेको अवस्थामा आइदिनु भयो, उहाँलाई पनि मेरो तर्फबाट मुरी मुरी धन्यवाद पनि छ।
पुण्यजीप्रति के भन्नु?
एकदमै अन्तिममा मैले हजुरलाई एउटा कुरा भने, हजुरको यो संवादलाई हामीले रेकर्ड पनि गरिरहेका छौँ बुवा, होइन?
हजुर
अनि अब अन्तिममा जसले चाहिँ यो कुराहरू सम्पूर्ण कुराहरू हेर्नु भएको छ, दर्शकहरूले धेरै उत्सुकताको साथमा हेरिराख्नु भएको छ यो विषयवस्तु, खासमा दोषीको निर्दोष अथवा न्याय पाउने नपाउने, कहिले पाउने, किन यस्तो भइरहेको छ, विभिन्न कुरामा दर्शकहरूको पनि चासो भएकाले सम्पूर्ण दर्शकहरूलाई एउटा हजुरले सम्पूर्ण परिवारको प्रतिनिधित्व गरेर चाहिँ उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ हजुरले?
मेरो तर्फबाट मैले के भन्न चाहन्छु भने सर, मैले जुन दिनबाट चाहिँ त्यो बुहारीसँग चाहिँ हाम्रो घरको बुहारी भएर आएँ, उनको आँगन, उनको माइती घरको आँगन पुगेर विवाह भएको हो सर।
हजुर हजुर
केटाकेटीको हेराहेर भयो, मन मिल्यो, के के भयो, उनीहरूको दुईजना बिचमा ओके भयो, अनि हामी मागेर विवाह गरेको हो।
हजुर
अनि त्यसपछि उनी अस्ट्रेलिया पढ्न जाने कुरा उनको थियो। अनि अहिले भर्खर हामीले म्यासेजहरू प्रहरी चौकीमा पनि बुझाएर आयौँ। केटाले बित्नुभन्दा तपाईँको 9 गतेको 3 बजे मेरो घरको अगाडिको सडकको पेटीमा ढलेको अवस्थामा हामीले देखेको उसलाई मम्मी मम्मी भन्यो।
हजुर।
अनि मम्मी भन्दा मैले वास्ता गएन, पछि बचाऊ बचाऊ भनेपछि के भयो त छोरालाई भनेर चाहिँ हेर्न जाँदा उसको मुखबाट चाहिँ एकदमै गन्ध आयो। के गन्ध रहेछ भनेर उसको आमाले र्याप सुँघ्दाखेरि विष गनायो।
एकदमै यो कुरा बुवा, यो कुरा सायदै मिडियामा पनि सम्पूर्ण कुरो सबैले थाहा पाइसक्नु भएको छ होइन? हामीले यति मात्रै भन्न चाहन्छौँ कि अन्याय कसैमाथि हुनु भएन। यदि दोषी छ भने उसलाई ढिलो छिटो भए पनि, ढिलो छिटो जति हुन्छ कारबाही हुन्छ, दोषीलाई अथवा कटघरामा ल्याइन्छ। हामी सम्पूर्ण तपाईँहरूको साथमा छौँ। जो चाहिँ निर्दोष छ, जसले चाहिँ न्याय पाउनुपर्छ, उसको लागि हामी सदैव पछाडि लडिरहनेछौँ। यहाँ अलिकति नेटवर्कको प्रब्लम पनि भयो बुवा, हामी पछि तपाईँसँग कुराकानी गर्नेछौँ। हजुरले थोरै कुरा हामी सम्पूर्ण माझ राखिदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद है त।
म सरलाई थोरै एउटा कुरा राखौँ सर।
हजुर हजुर
मैले अहिले हजुरलाई मिलिरहेको भने जुन केटाले बित्नुभन्दा 12-15 घन्टा अगाडि आफ्नो कान्छी बुहारीसँग हेल्प मागेको, जुन त्यो श्रीमानलाई एकदम माया गर्थेँ, साह्रै हाम्रो सद्भाव थियो, प्रेम थियो भनेर जुन अभिव्यक्त गरेका थिइन्, त्यो कुरा सही रहेछ गलत रहेछ भन्ने कुरो म बरु हजुरहरूको इमेल त्यो केही छ भने यो नम्बरमा पठाइदिनु, मलाई आउँदैन यो गर्न ओर्न।
हजुर।
अहिले कान्छी बुहारी ट्युसन पढ्न गएको थिइन्, उताबाट आएपछि त्यो म्यासेजै हजुरलाई पठाइदिएपछि छर्लङ्ग हुन्छ कि यो वास्तविकता के रहेछ भनेर।
एकदमै एकदमै म हजुरसँग पछि कुराकानी गर्छु इन्टरभ्यूभन्दा बाहिर गएर है त बुवा।
ल ल होस् त, नमस्कार।
हस्, thank you so much. हस्, thank you. देख्नुभयो नि पुण्यजी, एउटा कुरो भनेको गर्नु र भन्नुमा धेरै फरक छ।
हजुर, हो, ठिक हो।
तपाईँले अघि तपाईँप्रति मेरो पनि शङ्का जाग्यो, जाग्नु स्वाभाविक पनि हो, किनकि हामीले तपाईँले भन्ने बित्तिकै विश्वास मान्नुपर्छ भन्ने पनि त छैन नि त।
हजुर हजुर, अहिले त प्रष्ट हुनुभयो नि।
हो, म भन्दैछु अहिले म प्रश्न भयो कि तपाईँले साँच्चीकै कन्सर्न राखिराख्नु भएको रहेछ, कुराकानी भइरहेको रहेछ र तपाईँप्रति उहाँहरूको रेस्पेक्ट कतिको रहेछ भन्ने कुरा पनि थाहा भयो नि त।
धन्यवाद
वास्तवमा यिनै कुराले मान्छेलाई अगाडि बढाउँछ, यिनै कुरा।
भाइ। म तपाईँलाई एउटा अनुरोध गर्न चाहन्छु, यो टाइम्स खबर मिडिया दुखीहरूको पक्षमा, वास्तवमा खाना नाना छानाको समस्याद्वारा प्रताडित भएका मान्छेहरूको पक्षमा, गरिबहरूको पक्षमा, भुइँ मान्छेको पक्षमा, सुत्केरी व्यथा लागेर बिचरा आँगनमा लडिरहेकाहरूलाई उद्धार गर्नको निम्ति तपाईँहरूले आफूले घाँस काटेर पनि मद्दत गर्नुभएको छ, तपाईँहरूले आँसु पुस्नु भएको छ।
एकदमै
तपाईँलाई धन्यवाद दिन चाहन्छु। तपाईँ सत्य तथ्य बुझ्न, दुधलाई दुध जस्तै हो र पानीलाई पानी जस्तै हो, राजहंसले मात्रै भन्न सक्छ।
एकदम
तपाईँ मिडियाका साथीहरू त्यस्तो हुनुहुन्छ। तपाईँहरूसँग 1000 भन्दा ज्यादा हात्तीको तागत बराबरको बल भएको हनुमानभन्दा पनि ज्यादा तागत छ। कृपया तपाईँहरू एकचोटि, ठिक छ, दुवै पक्ष कहाँ जानुहोस्, हेटौँडा पनि जानुहोस् रञ्जनाजी कहाँ, र त्योभन्दा एकदमै जरुरी छ तपाईँहरू चितवन गइहाल्नुहोस् र सत्य तथ्य बुझ्नुहोस्।
एकदम यो कुरालाई हामी फलोअप पनि गर्नेछौँ। सम्पूर्ण दर्शकहरूलाई यो पनि भन्न चाहेँ कि सदैव हामीले गरिब दुखीहरूको मात्रै भिडियो, सहयोगको भिडियो मात्रै लिएर आउने क्रममा आज यो विषयलाई किन उठाएँ भनेर अन्यलमा नपर्नु होला, किनकि समाजमा भएका घटनाहरू विरुद्ध हाम्रो पनि आवाज जहिले पनि बुलन्द रूपमा चलिरहेको पनि छ। हामीले पनि यो कुरालाई पछाडि सार्न सक्दैनौँ कि हाम्रो काम यो होइन, हाम्रो काम यो हो कि अन्यायमा को परेको छ अथवा उसको आवाज बनेर हामीले बोल्दा उसले भोलि बिहान न्याय पाउँछ भने हामी आवाज बनेर मात्र अगाडि आउने हो। आज पुण्यजी जसरी उहाँको परिवारप्रति यति संवेदनशील भएर उहाँहरूको परिवारको लागि आफूले गर्न सक्ने कुराहरू गरिराख्नु भएको छ भने उहाँप्रति अझै पनि हाम्रो सम्मान जागेको छ। म यति मात्रै भन्न चाहन्छु, तपाईँले गरेका कामहरू सदैव राम्रा हुन्, सदैव तपाईँले न्यायको इन्साफको पक्षमा अगाडि बढेर जानुहोला। सदैव एउटा नाम चाहिँ झुन्डियोस् कि जहाँ चाहिँ बोल्ने आवाज कसैको छैन भन्दा एकचोटि पुण्यजी आएर बोलिदिएको भए पनि हाम्रो आवाज चौतर्फी जान्थ्यो कि भनेर चाहिँ सबैको मनमा लागोस्। यही शुभकामनाको साथमा हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर,
अन्तिममा के भन्न चाहनुहुन्छ?
तपाईँलाई पनि धन्यवाद। वास्तवमा हेर्नुहोस्, पचासौँ लाख खर्च गरेर आफ्नो प्राण प्यारी छोरीभन्दा, त्यहाँ फोनमा लामो संवाद हुन सकेन, उहाँले धेरै ठाउँ बोल्नु भएको छ, आफ्नी छोरीभन्दा ज्यादा प्यार दिएर रञ्जनाजीलाई पढाउनको निम्ति आफ्नो घरै धितोमा राखेर आज त्यो परिवार ऋणमा चुर्रुम्म डुबेको छ, घर ब्याङ्कमा छ, लिलामुनी स्थिति छ। नरह्यो बाँस नबज्यो बाँसुरी, मिखाइल सोलोखोभ, विश्वप्रसिद्ध लेखक मिखाइल सोलोखोभको दोन कथा the quiet flows दोनमा एकजना यस्तो दुखी पीडित पिताजीको वर्णन छ, माताजी जसले आफ्नो प्राणप्रिय सन्तान गुमाइसकेपछि ममतामयी आमाले आफ्नो काखको सन्तान रित्याएपछिको जुन अनुभूति भएको छ, ठ्याक्कै त्यस्तै अनुभूति छ। अन्तिम समयमा अन्तिम सास फेरिरहेको बेलामा रविले आफ्नो ममतामयी आमाको काखमा केवल रञ्जना रञ्जना जपिरहे रे। तर रञ्जनाले त्यहाँ फोटो डिलिट गर्ने, फेसबुकमा भएका सारा फोटो डिलिट गर्ने, अनि त्यसपछि एयरपोर्टमा भेट्दा don't touch me भन्ने, 3 वर्षदेखि आफ्नो पत्नीको यादमा तडपिएको रवि, तपाईँलाई थाहा छ 2073 साल फागुन 3 गते उहाँहरूको झ्याइँ झ्याइँ पञ्चेबाजा ठोकेर विवाह भएको, जन्ती बाख्रा ढालिएको। यहाँ एयरपोर्टमा आउँदा त्यस्तो गर्ने माया प्रेम भन्ने छँदै छैन। बाइकमा त्यत्रो एक्सिडेन्ट भएर 20-22 लाख लाएर उपचार गरेको छ, त्यस्तो बेलामा पनि उहाँ मायाको लागि तडपिएर बित्नुभयो। मेरो आफ्नै एउटा, म भावुक हुन्छु, मेरो पारिवारिक दुर्घटनाको कुरा म संक्षिप्तमा सुनाउँछु। मेरो आफ्नै ठुलोबाको छोरी, नातिनी, दाईको छोरी आजभन्दा 15-16 वर्ष अगाडि यस्तै यस्तै ठ्याक्कै केसमा पतिको प्रेम पाउनको लागि तडपिएर विष खाएर त्यतिखेर अपहत्या गरेको, आत्महत्या गरेको घटनाले वास्तवमै म एकदमै स्तब्ध छु। मलाई त्यो घटनाले ठुलो पीडा दिएको छ अहिलेसम्म। मैले कसरी चित्त बुझाउँ त्यो घटना हो। यो चोट मैले अहिले पनि यहाँ रविको केसमा महसुस गरेको छु। त्यस कारणले गर्दाखेरि उनीहरू पनि हेटौँडाकै हुन्। मैले यहाँ तपाईँलाई यति कुरा निवेदन गरौँ, सरिता भन्ने मेरी ती प्रिय भतिजी कस्तोसँग आफ्नो कलकलाउँदो जीवन उनले समाप्त पारेकी थिइन्। हुन त हेर्नुहोस्, आत्महत्या गर्नु क्षणिक आवेशको परिणाम हो, त्यस्तो कसैले पनि नगरौँ, हरेस र चरेस दुवै नखाउँ, म यही भन्न चाहन्छु।
एकदमै हस्, thank you so much, thank you so much हजुरलाई।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। तपाईँले दुखीहरूको, गरिबहरूको पक्षमा जहिले पनि क्याम्पेनिङ गरिरहनु भएको छ, यसै गरी अगाडि बढ्नुहोस्। दुखीहरूको आँसु पुस्नु नि सबैभन्दा ठुलो धर्म हो। म यही भन्न चाहन्छु, निमुखा, होचा, अर्गेला, पेलपाल झेलझाल ठेलठाल गरिएका, ऐरे गरे नत्थु गरे कुडा कर्कट झार पत्कर भनेर मिल्काइएका, डम्पिङ साइडमा पारिएका, किनाराकृत गरिएका मान्छेहरूलाई तपाईँले उनीहरूको बाणीलाई ओझ प्रदान गर्नुहोस्, उनीहरूको लट्ठी सहारा बन्नुहोस्, तपाईँहरूले मद्दत गर्नुहोस्, हामी पनि मद्दत गर्छौँ। आउनुहोस्, हातेमालो गरेर अगाडि बढौँ।
हस्, thank you so much हजुर।
हस्, धेरै धेरै धन्यवाद।
हस्, thank you.